रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
दयालु कार्यहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। जोनी र साथीहरूमा स्वागत छ। केही समय अघि म अपाङ्गताबारे प्रकाशित गर्ने पत्रिकासँग अन्तर्वार्ता दिँदै थिएँ। वास्तवमा म असाध्यै असामान्य अपाङ्गता भएकी व्यक्ति थिए भनी अन्तर्वार्ताकर्ताले टिप्पणी गरिन्। उनले भनिन्, जोनी, मुस्कुराउनु र सकारात्मक हुनु राम्रो हो, तर तपाईँको परिवार छ, तपाईँको श्रीमान र जागिर छ। तपाईँको पीडाको बावजुद पनि तपाईँ असल स्वास्थ्यमा हुनुहुन्छ। धेरैजसो हातखुट्टा नचल्ने मानिससँग तपाईँसँग भएको कुरो हुँदैन। धेरैजसो ओछ्यानमा छन् वा उनीहरूले जागिर पाउन सक्दैनन् वा उनीहरूको परिवार तनावमा हुन्छ। के यसले तपाईँलाई थोरै मात्र पनि दोषी महसुस गराउँदैन? मैले स्वीकार गर्नै पर्छ कि मलाई त्यो प्रश्न प्राय सोधिएको छैन, तर मलाई थाहा छ कि केही मानिसले यो सोच्नुपर्छ, उनीहरूले पनि त्यस्तै सोच्नुपर्छ। तर के म दोषी महसुस गर्छु? यदि मैले राम्रो स्वास्थ्य, जागिर र परिवारको आनन्द मात्र लिएकी छु भने, यदि मैले ती सबै आशिष केवल आफूमा सीमित राखेकी छु भने मैले दोषी महसुस गर्नुपर्छ, किनभने म साँच्चैकै दोषी हुनेछु। आशिष हस्तान्तरण नगरेकोमा म दोषी हुनेछु। क्रिस्चियनहरूले त्यही गर्नुपर्छ। परमेश्वरका सन्तानहरूले त्यही गर्नुपर्छ। यदि हामीले आर्थिक रूपमा आशिष पाएका छौँ, यदि परमेश्वरले हामीलाई राम्रो स्वास्थ्य वा अतिरिक्त समय दिनुभएको छ, यदि परमेश्वरले हामीलाई ठूलो घर वा केही उपहार दिनुभएको छ भने हामीले अरूलाई उत्साह दिन यी कुराको प्रयोग गर्नुपर्छ। त्यसैले जोनी र साथीहरूको स्थापना भएको हो। वर्षौँ अघि मैले यो सेवा कार्य सुरु गरेँ किनभने मलाई थाहा थियो कि अन्य अपाङ्गता भएका व्यक्तिहरू थिए जससँग सहयोग जुटाउने तरिका र राम्रो स्वास्थ्यको अभाव थियो। यदि परमेश्वरले मलाई आशिष दिनुभएको छ भने म ती आशिष मानिसहरूलाई हस्तान्तरण गर्न चाहन्थे। त्यसैले हामी पारिवारिक पुनर्जमघट गर्छौँ। त्यसैले हामी संसारभरि व्हिलचेयर र बाइबल लिएर जान्छौँ। त्यसैले हामी विशेष आवश्यकता भएका परिवारहरूको पक्षमा मण्डलीहरूमा वकालत गर्छौँ। मलाई लाग्छ कि म अब्राहमबाट मेरो उदाहरण पाउँछु। उत्पत्ति 12 परमेश्वर उनलाई भन्नुहुन्छ, म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु अनि तँ आशिषको मूल हुनेछस्। तपाईँ देख्नुहुन्छ कि अब्राहमले आशिषहरू आफैमा राखेको परमेश्वर चाहनुहुन्थ्यो। अब्राहम अरूलाई हस्तान्तरण गर्ने उत्साहको लामो श्रृङ्खलाको एउटा कडी मात्र हुन् भन्ने परमेश्वरको उद्देश्य थियो। तपाईँका लागि पनि यही कुरो सत्य छ। तपाईँले अरूको जीवनलाई समृद्ध बनाउन सकुन् भनेर परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। उहाँले तपाईँलाई सान्त्वना दिनुहुन्छ ताकि तपाईँले त्यो सान्त्वना अरूलाई हस्तान्तरण गर्न सक्नुभएको होस्। उहाँले तपाईँलाई धन सम्पत्ति दिनुहुन्छ ताकि तपाईँले अरूलाई दिन सक्नुभएको होस्। हाम्रो फाइदाको लागि मात्र होइन, तर हाम्रो उदाहरण हेरेर अरूले धैर्यपूर्वक सहन सिकुन् भनेर हामी दुःख कष्ट पनि भोग्छौँ। त्यसैले यदि परमेश्वरले तपाईँलाई कुनै तरिकाले आशिष दिनुभएको छ भने यसलाई आफूसित मात्र नथुपार्नुहोस्, यसलाई आफूसित मात्र नराख्नुहोस्। आफ्नो आशिषको बारेमा कन्जुस नहुनुहोस्। आशिषलाई आफ्नो काखबाट निकालेर अरूलाई दिनुहोस्। आफूलाई दिने बारेमा डर नमान्नुहोस्। यदि तपाईँले आफ्नो समय, रुपियाँ पैसा वा आफ्नो प्रतिभा अरूलाई दिनुभयो भने तपाईँसँग कम हुनेछ भनेर नडराउनुहोस्। स्मरण रहोस्, जे भए पनि परमेश्वरले भन्नुभएको छ कि लिनुभन्दा दिनु धेरै आशिषमय छ। त्यसैले परमेश्वरले दयालुपूर्वक तपाईँमाथि वर्षाउनुहुने उत्साह अरूसँग बाँडेर किन त्यसलाई नबढाउने? परमेश्वरको सन्तानको रूपमा तपाईँले यसलाई बाँडचुँड गर्नुपर्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ, सुन्न नभुल्नुहोला। धन्यवाद।